नेपाली कांग्रेसका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा कानुनविदहरूसँगको छलफलमा जुटेका छन्। कानुनविदसँग गगन र विश्वले विशेष महाधिवेशनको मागलाई बेवारिसे हुन नदिने बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको मागलाई बेवारिसे हुन नदिने बताएका हुन्। कानुनविदहरूसँगको छलफलमा उनीहरू विशेष महाधिवेशन बाध्यकारी छ भन्नेमा स्पष्ट रहेको बताए। उनीहरूले भने, विधानत 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर माग गरेपछि विशेष महाधिवेशन बाध्यकारी छ भन्नेमा स्पष्ट छौँ। अझै पनि हाम्रो प्रयास केन्द्रले आफै बोलाउनुपर्छ भन्ने छ, त्यसका लागि लागेका छौँ, अन्तिमसम्म लाग्नेछौँ। केन्द्रले बोलाएन भने यो माग बेवारिसे हुन सक्दैन। विधान र कानुन बमोजिम पूरा गर्नुपर्ने जिम्मेवारी र कर्तव्य आफूहरू सचेततापूर्वक पूरा गर्न तयार रहेको बताए। निर्वाचन अगाडि महाधिवेशन गरेर नयाँ ऊर्जा, नीति, संकल्प सहित पार्टी निर्वाचनमा जानुपर्ने आफूहरूको प्रयत्न रहेको बताए। उनीहरूको भनाइ छ, हामीले बारम्बार भनेका छौँ, नेतृत्वमा हामी को रहने भन्ने विषय गौण हो, पार्टीको अस्तित्व पद्धतिको विषय महत्त्वपूर्ण हो। नेपाली कांग्रेसका महामन्त्रीहरूलाई कानुन व्यवसायीको सुझाव भने यस्तो छ। नेपाली कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पार्टीको विशेष महाधिवेशन बोलाउने कानुनी र संवैधानिक आधारबारे शनिबार कानुन व्यवसायीहरूसँग छलफल गरिसकेपछि छलफलका क्रममा कानुनविदहरूले विशेष महाधिवेशन बोलाउन सुझाएका छन्। काठमाडौँको महाराजगञ्ज स्थित एक होटलमा भएको उक्त छलफलमा सहभागी अधिवक्ताहरूले पार्टी विधानको व्यवस्था कार्यान्वयन नभए पार्टी र नेतृत्व नै कानुनी जोखिममा पर्न सक्ने खतरा औँल्याएका छन्। छलफलमा वरिष्ठ अधिवक्ताहरू Yadunath Khanal, Prem Khadka, Democratic Lawyers Association DLA का अध्यक्ष सीताराम केसी र पूर्व अध्यक्ष गोपाल कृष्ण घिमिरे लगायत 1.5 दर्जन कानुन व्यवसायीहरूको सहभागिता थियो। छलफलमा सहभागी एक कानुन व्यवसायीका अनुसार नेपाली कांग्रेसको विधानमा केन्द्रीय समितिले विशेष महाधिवेशन बोलाउन सक्ने स्पष्ट व्यवस्था भए पनि नेतृत्वले आलटाल गरे महामन्त्रीहरूले प्रक्रिया अघि बढाउन सक्ने सुझाव कानुन व्यवसायीले दिएका छन्। विधान बमोजिम 40% सदस्यले हस्ताक्षर गरी माग गरेमा सभापति वा केन्द्रीय समितिले बोलाउँदिन भन्न पाइँदैन, ती कानुन व्यवसायीले भने। त्यस्तो अवस्थामा महाधिवेशनको मोडालिटी अर्थात् नेतृत्व परिवर्तन वा नीतिगत छलफल कुन एजेन्डामा जाने भन्नेमा मात्र विमर्श हुन सक्छ, महाधिवेशन नै रोक्ने अधिकार कसैलाई हुँदैन। वरिष्ठ अधिवक्ता प्रेम खड्काले राजनीतिक दल सम्बन्धी ऐन 2073 का प्रावधानहरू उद्धृत गर्दै पार्टी विधान विपरीत चलेमा निर्वाचन आयोगले जरिवाना गर्न सक्ने सम्भावना औँल्याएका थिए। उनका अनुसार ऐनको दफा 54 को उपदफा 5 र 9 अनुसार दलले आफ्नो विधान विपरीत कार्य गरेमा वा दलको हित प्रतिकूल काम गरेमा आयोगले कारबाहीको प्रक्रिया अगाडि बढाउन सक्छ। त्यसैगरी ऐनको दफा 18 अनुसार विधान विपरीतका कार्यक्रमहरू सञ्चालन भएको देखिएमा आयोगले प्रश्न उठाउन सक्ने र नेतृत्व नै कानुनी कारवाहीमा पर्न सक्ने चेतावनी अधिवक्ताहरूले दिएका छन्। यदि विधानले तोकेको समय र प्रक्रिया अनुसार विशेष अधिवेशन भएन भने पार्टीको वैधानिकतामै सङ्कट आउन सक्छ, छलफलमा सहभागी अर्का एक अधिवक्ताले बताए। छलफलको निष्कर्षमा निर्वाचन आयोगको कानुन, नेपालको संविधान र अदालतको सम्भावित व्याख्याले पनि विशेष महाधिवेशनलाई पूर्णतः विधान सम्मत र संविधान सम्मत देख्ने दावी गरिएको छ। नेतृत्व परिवर्तनको एजेन्डासहित विशेष महाधिवेशन बोलाउन कानुनी रूपमा कुनै बाधा नरहेको कानुन व्यवसायीहरूको एकमत छ। महामन्त्रीद्वय थापा र शर्माले भने हाल आफूहरू कानुनी र राजनैतिक परामर्शकै चरणमा रहेको बताएका छन्। सभापतिलाई समेत सहमत गराएर प्रक्रिया अघि बढाउने उनीहरूले बताएका छन्। हामी अहिले परामर्शकै क्रममा छौँ, कुनै भ्रममा नपरौँ, महामन्त्री द्वयको भनाइ थियो।
यसअघि शुक्रबार केन्द्रीय कार्य सम्पादन समितिले पास गरेको नियमित महाधिवेशनको कार्यतालिकामा दुई महामन्त्री सहित 5 जनाले नोट अफ डिसेन्ट अर्थात् फरक मत राखेका थिए। नोट अफ डिसेन्ट लेख्नेमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, सह महामन्त्री फर्मुल्ला मन्सुर र केन्द्रीय सदस्य अर्जुन नरसिंह केसी र उमा रेग्मी छन्। काङ्ग्रेस महामन्त्री थापाले विधान अनुसार अब पुस मसान्तभित्र विशेष महाधिवेशन हुने बताएका छन्। त्यो विशेष महाधिवेशन केन्द्रीय कार्य समितिले निर्णय गरेर हुन्छ कि केन्द्रले आह्वान गरेर हुन्छ, त्यो चाहिँ केही दिनमा टुङ्गो लाग्ने बताएका छन्। शनिबार कानुन व्यवसायीहरूले भने केन्द्रीय समितिको तर्फबाट महामन्त्रीहरूले विशेष महाधिवेशन बोलाउन सक्ने र त्यो वैधानिक हुने बताए। शुक्रबारको केन्द्रीय कार्य सम्पादन समिति बैठकले पुसभित्र आवधिक महाधिवेशन नगरी नयाँ कार्यतालिका पारित गरेकाले अब विधान अनुसार विशेष महाधिवेशन हुने महामन्त्री थापा र शर्माको भनाइ छ। थापा र शर्माले विधान अनुसार आफूहरू जुनसुकै हदसम्म जान तयार रहेको बताएका छन्। काङ्ग्रेस विधानको दफा 17(2) ले 40% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर विशेष महाधिवेशन माग गर्ने व्यवस्था रहेको छ। हामी सोही अनुसार अघि बढ्छौँ, महामन्त्री थापाले शुक्रबार भनेका थिए। काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको शुक्रबारको बैठकले 2083 वैशाख 28, 29, 30 र 31 गते नियमित महाधिवेशन गर्ने गरी नयाँ कार्यतालिका प्रस्ताव पारित गरेको थियो।
सबै पक्षलाई संयोजन गरेर अहिले जुन राष्ट्रिय रूपबाट चाहिँ लोकतन्त्रमाथि नै चुनौती र पार्टीमाथि चुनौती छ, त्यो बेला हामी सम्पूर्ण एकै ठाउँ उभिने कुन वातावरण हुन्छ त्यसको प्रयत्न गरौँ भनेर मैले आफ्नो विचार भन्दा पनि भने र अहिले आउँदा आउँदै कार्यवाहक सभापतिलाई नै भने। अब हेरौँ।
विधानमा भएको त्यो व्यवस्थालाई कि यो कार्यालयबाट विधानको धारा निलम्बन गरेका छौँ। तपाईँले भन्नु खोज्नुभएको कुनै बैठक यति समयभित्र बस्नुपर्छ भनेका छौँ, होइन?
जस्तो तल्लो तहमा हारेकालाई माथि ल्याइएको छ, सभापति हारेकालाई फेरि ल्याइयो, त्यस्तो धेरै थुप्रै छ नि त।
होइन हो, होइन हो। हामीले ती सबै कुराहरू गर्ने बेलामा, विधानका ती धाराहरू गर्ने बेलामा त्यो विधानसम्मत थियो, विधानको मर्म विपरीत थियो, तर त्यसलाई विधानसम्मत बनाउने बेलामा यही पार्टीको केन्द्रीय कार्यालयका प्रत्येक निर्णयहरूमा सभापतिलाई त्यो अधिकार प्रयोग गर्ने बेलामा विधानसम्मत नहुँदै गर्दाखेरि त्यसलाई विधानसम्मत बनाउनका लागि विधानका धाराहरू निलम्बन गरिएको छ। हामीले हुँदैन भने चाहिँ हुँदैन, मैले गर्दिनँ भने चाहिँ गर्दिनँ, हामी त्यति गर्न पनि आवश्यक ठानेनौँ। पुस 16 गतेको हो
यो भनेको बहुमतको अलि प्रिभेल गर्यो कि दम्ब भयो?
नै यस्तो भयो, होइन, बहुमत यस्तो भयो। सङ्ख्याकै कुरामा पनि त हामीले पनि त के भन्यो, यहाँ पनि त सङ्ख्या हो नि त। केन्द्रीय समितिभित्रको सङ्ख्या चाहिँ सङ्ख्या, महाधिवेशनको सङ्ख्या चाहिँ सङ्ख्या होइन।
54%।
विशेष अधिवेशन नेपाली कङ्ग्रेसको संविधानको धारा 17 को 2 अनुसार नेपाली कङ्ग्रेसका विशिष्ट तहका जिल्लाका साथीहरूको आग्रह हो। त्यसलाई उपेक्षा गरेर जान न संविधानले मिल्छ न राजनीतिक रूपले मिल्छ।
विशेष महाधिवेशनका लागि 54% प्रतिनिधिहरूको दस्ताखत गरिएको भनिएको विषय सार्वजनिक गर्न सक्छन् गगन कुमार थापाले, यो भने उनका लागि अहम प्रश्न रहेको छ।